नदीहरू रहेको हुनाले हाम्रो बर्सातको समयमा आवजाव गर्न समेत कठिनाइ थियो। त्यो अवस्थामा हामीले चाहिँ अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको पहलबाट खास गरी हाम्रो नगरपालिकाको बिचबाट बग्ने कमला नदीमा 500 मिटरभन्दा बढीका 5वटा पुलहरू निर्माण भएको छ। मुसहर समुदायको बस्ती रहेको ती अत्यन्त विपन्न वर्ग, उनीहरूको सानो झुपडी हुने, बर्सातमा हावाहुरीले घर उडाउने, पानी भित्रै पस्ने, सुत्न अप्ठ्यारो हुने, यस्तो एकदम अप्ठ्यारो परिस्थिति थियो। त्यो परिस्थितिलाई चाहिँ हामीले सबभन्दा पहिले तिनीहरूका घर बनाउनुपर्छ भनेर उहाँहरूका 700 घर, लगभग 700 घरधुरी छन्, त्यसमध्ये हामीले 358वटा घरहरू सम्पन्न गरिसकेका छौँ र अब क्रमशः ती बाँकी घरहरू पनि सम्पन्न गरेर उहाँहरूलाई कम्तीमा छानामुनि सुरक्षित रूपले बस्ने वातावरणहरू सिर्जना गरिरहेका छौँ। माछा पालनका पोखरीहरू छन् 19-20वटा, गाई फार्म, ठुलो गाई फार्म छ, हाँस पालन छ। त्यसै गरी बिउ बिजन उत्पादन गर्ने हिसाबले हामीले उन्नत जातका बिउहरू ल्याएर त्यहाँ चाहिँ खेती सुरु गरेका छौँ र त्यहाँ आधुनिक प्राविधिक हामीले उपलब्ध गराएका छौँ र आधुनिक प्रविधि हिसाबले धान काट्ने, धान रोप्ने, मकै काट्ने, मकै रोप्ने, गोड्ने, यी सबै मेसिनबाट खेती गर्ने र त्यहाँ सामूहिक रूपले जुन चक्लाबन्दी खेती भइरहेको छ त्यहाँ जनशक्ति कम लाग्ने र उत्पादन वृद्धि हुने, उत्पादन बढाउने र यसले गर्दाखेरि किसानहरूलाई उत्साहित बनाउने भन्ने हिसाबले हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। गरिबीको विषयसँग पनि पूर्वाधार विकास पनि जोडिन्छ। अब बाटो नपुगेको ठाउँमा बाटो पुर्याइदिँदाखेरि उहाँको जीवन सहज हुन्छ, बिजुली नपुगेको ठाउँमा बिजुली पुर्याइदिँदा उहाँको जीवन सहज हुन्छ। तर त्यो सहज जीवन सँगसँगै उहाँहरूको निश्चित आय आम्दानीको लागि र आफ्नो जीवनस्तर माथि उठाउनका लागि, ती गरिब समुदायलाई चाहिँ माथि जीवनस्तर माथि उठाउनका लागि हामीले चाहिँ नगरपालिकाको तर्फबाट त्यही हामी खास पर्यटकीय हिसाबले हाम्रो चाहिँ एक सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो मधुगङ्गा महादेव स्थान भन्ने छ वडा नम्बर 2 मा। त्यहाँ चाहिँ खास गरी श्रावण महिनामा बोलबम भारतबाट आउने बोलबम मात्रै 2 लाखभन्दा माथिको सङ्ख्यामा आउनुहुन्छ उहाँहरू। होइन, यस्तो थियो, पहिले चाहिँ यो खाजाको पैसा गार्जियनलाई दिने चलन थियो, विद्यार्थीको खाजाको पैसा विद्यालयमा खाजा खुवाउनुपर्छ। तर पहिलेको सिस्टम के रहेछ भने गार्जियनलाई एकमुष्ट दिने, 3 महिना 4 महिनामा किस्ता आउँथ्यो, एकमुष्ट दिने चलन थियो। अहिले चाहिँ के भयो भने हामीले सबै विद्यालयहरूमा अनिवार्य रूपले खाजा खुवाउने।
जुन किसानहरूलाई चाहिँ दोहोरो कर लाउने कुरा भयो नगरले अत्याधिक मात्रामा जग्गा भूमि करको बारेमा, त्यो बेलामा चाहिँ हामी काङ्ग्रेसले ठुलो सङ्ख्यामा चाहिँ यहाँ मिटिङ राखेर नगरपालिका घेराउ पनि गऱ्यौँ र काङ्ग्रेसका वडा अध्यक्षज्यूहरूले चाहिँ जुन 4जनाले जित्नु भएको थियो उहाँले चाहिँ यातायातको साधन जो मोटरसाइकल पाउनु भएको थियो त्यो समेत त्यागेर चाहिँ आन्दोलनमा गइयो। दुधौली नगरको चाहिँ कुनै पनि वडामा गएर काङ्ग्रेसले अन्यायको विरुद्धमा चाहिँ यो स्थानीय सरकारसँग या नगर प्रमुखज्यूसँग गएर चाहिँ डिबेट गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। जनतालाई चित्त नबुझेका कुराहरू जो बाहिर बजारमा आएका छन् त्यसको लागि हामीले खबरदारी गऱ्यौँ र जो जनताको सर्वहितको बारेमा जुन कुरा नगरले गरेको छ त्यसलाई हामीले चाहिँ आलोचनात्मक समर्थन गरेर पनि हामी अगाडि बढेका छौँ। किसानकै हितमा चाहिँ त्यो कार्यक्रम चक्ला खेती भएको नाताले त्यसमा अलिकति प्रभावकारी भएको छैन, आर्थिकमा पारदर्शिता भएको छैन भन्ने सुन्नमा आएको छ र हामीले नेपाली काङ्ग्रेसले अस्ति भर्खरै पनि त्यो 2 नम्बर वडामा बसेर एउटा सानो छलफल गऱ्यौँ र त्यसको चाहिँ हिसाबहरू अलिकति पारदर्शी रूपमा आउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ नै हामी लागेका छौँ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। राज्य पुनर्संरचना पछाडि स्थानीय सरकारमा के भइरहेको छ, बितेका 3 वर्षमा के के प्रगति भयो, जनताको आशा इच्छा चाहनाहरू कतिको पुरा भए र जनताले आजको दिनमा स्थानीय सरकारसँग गरेको विश्वासले पूर्णता पायो, यो विषयमा जान्नको लागि हामी मेची महाकाली यात्राको क्रममा छौँ। त्यसै सन्दर्भमा आजको दिनमा हामी सिन्धुली जिल्ला दुधौली नगरपालिकाका मेयर घनश्याम राउतसँग बितेका 3 वर्षमा के भयो यो विषयमा जान्नको लागि आजको हाम्रो छलफलमा हुनुहुन्छ मेयर साहब घनश्याम राउत। मेयर साहब, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
जनताले यहाँहरूसँग धेरै ठुलो आशा अपेक्षा अभिलाषा राखेको थिए। लामो समयको अभ्यास पछाडि नेपालमा राज्य पुनर्संरचना भयो र तीन तहको सरकार बन्यो। खास गरेर स्थानीय जनताहरूको समस्या समाधानको लागि एउटा ठुलो आशा अथवा ठुलो कोसे ढुङ्गाको रूपमा स्थानीय सरकारलाई लिइन्छ। यहाँको अहिलेको अवस्था के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न मेयर साहब। बितेको 3 वर्षमा यहाँको जनताहरूको आशा कतिको पुरा भयो?
निर्वाचित भइसकेपछि यो अवधि 3 वर्ष कटेर अब 4 वर्ष नै पुग्न लागिसक्यो। हामी वैशाखको अन्त्यतिर हाम्रो 4 वर्ष पुग्छ। यो अवधिमा हामीले खास गरी पूर्वाधार विकासका कामहरूमा हामी बढी केन्द्रित भयौँ र हाम्रो नगरपालिका चाहिँ नगरपालिका भनिएको थियो तर अत्यन्त ग्रामीण क्षेत्र रहेको र हाम्रो चाहिँ दुवै नगरपालिकाको दुवैतिर नदीहरू रहेको हुनाले हाम्रो बर्सातको समयमा आवजावत गर्न समेत कठिनाइ थियो। त्यो अवस्थामा हामीले चाहिँ अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको पहलबाट खास गरी हाम्रो नगरपालिकाको बिचबाट बग्ने कमला नदीमा 500 मिटरभन्दा बढीका 5वटा पुलहरू निर्माण भएको छ। त्यसै गरी हाम्रो 9वटा वडालाई छुने गरी 14वटा वडामध्ये 9वटा वडालाई छुने गरी मदन भण्डारी राजमार्ग क्रस भएर गएको छ। यसले गर्दाखेरि हाम्रा यातायातको पूर्वाधारको निर्माणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ र हाम्रो यता अर्को पूर्वपट्टि रहेको तावा नदीमा पनि पुल निर्माण भएको छ। र हामीले नगरपालिकाको तर्फबाट गाउँ गाउँ बस्ती बस्तीमा सडकहरू पुर्याएका छौँ, होम पाइप कलभर्टहरू हालेका छौँ, ग्राभल गरेका छौँ र बस्ती बस्तीमा सडकहरू पुर्याएर जीवनलाई सहज बनाउने प्रयास गरेका छौँ। सडकको क्षेत्रमा हामीले त्यो काम गरेका छौँ भनेदेखि त्यसै गरी यो कमला नदी चाहिँ हाम्रो महत्त्वपूर्ण नदी छ, सिँचाइको लागि महत्त्वपूर्ण पनि छ र बाढीबाट चाहिँ क्षति पुर्याउन पनि यसले ठुलो भूमिका खेलेर धेरै जग्गा जमिन नोक्सान भइरहेको अवस्थामा कमला कोरिडोर निर्माण गर्नुपर्छ भनेर हामीले कमला नदीको कोरिडोर निर्माणको काम सुरु गरेका छौँ। हामीले 2 नम्बरबाट, 3 नम्बरबाट, 4 नम्बरबाट, 9 र 11 नम्बर 5वटा पोइन्टबाट कोरिडोरको काम सुरु गरेका छौँ। यो कमला कोरिडोर निर्माण भइसकेपछि ठुलो भूभाग चाहिँ कृषियोग्य जमिन जोगाउन सकिने भएको हुनाले हामीले त्यो काम पनि सुरु गरेका छौँ र यता तावा नदीमा नि कोरिडोर निर्माण गर्नका लागि हामीले टिपिआर तयार गरिसकेका छौँ। यी दुईटा नदीमा कोरिडोर निर्माण गऱ्यौँ भने यो कमलाखोज क्षेत्रको हाम्रो दुधौली नगरपालिकाको धेरै भूभाग, धेरै जमिन सुरक्षित हुने र एकदम उर्वरा भूमि पनि भएको हुनाले त्यो जमिनलाई संरक्षण गर्नु अत्यन्त आवश्यक छ र यहाँका बासिन्दाको जीवन स्तरलाई सहजीकरण गर्नका लागि, उहाँहरूको जीवन स्तरलाई माथि उठाउनका लागि ती दुईटा नदीहरूलाई हामीले कोरिडोर निर्माण गरेर नियन्त्रणमा लियौँ भनेदेखि र सिँचाइको प्रबन्ध गऱ्यौँ भनेदेखि त्यसबाट हामीलाई ठुलो फाइदा पुग्ने देखिन्छ। त्यसै गरी हाम्रो दुधौली नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 12, 13, 14 नम्बर विद्युतीकरणमा 1 र 2 को पहाडी बेल्ट र 12, 13, 14 पुरै पहाडी बेल्ट पर्छ, त्यहाँ विद्युतीकरण भएको थिएन। त्यो विद्युतीकरणको काम हामीले हाम्रै कार्यकालमा सम्पन्न गर्नुपर्छ भनेर 1 र 2 को पहाडी बेल्टमा हामीले सम्पन्न गरिसकेका छौँ। 12, 13, 14 को मा 75% भन्दा बढी विद्युतीकरणको काम हामीले गरिसकेका छौँ र अब यो वर्ष पनि टेन्डर लागिसकेको छ। यस वर्ष हामीले फेरि थुप्रै काम गर्नेछौँ र मलाई लाग्छ यो वर्षको अन्त्यसम्ममा हामीले विद्युतीकरणको काम सम्पन्न गरिसक्नेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र खानेपानीको पनि ठुलो समस्या यहाँ रहेको हुनाले हामीले खानेपानीको पनि ट्याङ्की बनाएर घर घरमा धारा वितरण गर्नुपर्छ भनेर हामीले चाहिँ रातमाटे खानेपानी, छपा खानेपानी, डका खानेपानी, मैनी खानेपानी, धनसरी खानेपानी गरेर 5 ठाउँमा ट्याङ्की निर्माण गरेर त्यो खानेपानीको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ र खानेपानी संस्थानसँग पनि हाम्रो वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ। खानेपानी संस्थानले नेपाल सरकारको एउटा ठुलो लगानी गर्ने संस्था भएको हुनाले त्यसले पनि काम गर्छु भनेर इन्ट्रेस्ट देखाएको हुनाले उहाँहरूलाई पनि हामीले हस्तान्तरण गर्नलाई निर्णय गरिसकेका छौँ। र सिँचाइको क्षेत्रमा कमला नदीबाट यो हाम्रो उर्वरा भूमि हो, अत्यन्त बढी उत्पादन हुन्छ, यहाँ खाद्यान्न उत्पादन हुन्छ। त्यस कारणले हामीले चाहिँ सिँचाइका नहरहरू, कुलोहरू निर्माण गर्नुपर्छ भनेर यो खास गरी 3 नम्बर, 6 नम्बर र 11 नम्बर यसमा चाहिँ हामीले पक्की कुलो नै हामीले निर्माण गरिरहेका छौँ। 2500 करोड रुपियाँ त्यहाँ लगानी भइसकेको छ। यसरी हामी अघि बढिरहेका छौँ र त्यो सँगसँगै हामीले हाम्रो कमला यो दुधौली नगरपालिकामा चाहिँ मुसहर समुदायको बस्ती रहेको ती अत्यन्त विपन्न वर्ग, उनीहरूको सानो झुपडी हुने, बर्सातमा हावाहुरीले घर उडाउने, पानी भित्रै पस्ने, सुत्न अप्ठ्यारो हुने, यस्तो एकदम अप्ठ्यारो परिस्थिति थियो। त्यो परिस्थितिलाई चाहिँ हामीले सबभन्दा पहिले तिनीहरूका घर बनाउनुपर्छ भनेर उहाँहरूका 700 घर, लगभग 700 घरधुरी छन्, त्यसमध्ये हामीले 358वटा घरहरू सम्पन्न गरिसकेका छौँ र अब क्रमशः ती बाँकी घरहरू पनि सम्पन्न गरेर उहाँहरूलाई कम्तीमा छानामुनि सुरक्षित रूपले बस्ने वातावरणहरू सिर्जना गरिरहेका छौँ।
र त्यसै गरी अब यो ठुलो सङ्ख्यामा ऐलानी जग्गामा बस्ने बसोबास ठुलो छ हाम्रो नगर क्षेत्रभित्र। त्यो ऐलानी जग्गामा बसोबास गरेका व्यक्तिहरूको जग्गा चाहिँ हामीले अभिलेखीकरण गर्नुपर्छ र त्यसको नक्सासहित हामीले चाहिँ जग्गालाई चाहिँ पछि भविष्यमा लाल पूर्जा पनि वितरण गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले चाहिँ 2 वर्ष अगाडिदेखि नै ऐलानी जग्गा अभिलेखीकरणका लागि 14वटा वडामा 14वटा नापी टोली खटाएका छौँ। उहाँहरूले नापी गरिरहनु भएको छ। 2000 भन्दा बढी जग्गा जमिन नापी भइसकेको छ र अहिले पनि उहाँहरू फिल्डमै नापीमै हुनुहुन्छ। र यही समयमा भूमि व्यवस्था सम्बन्धी समस्या समाधान आयोग गठन भएको र सो आयोगले लाल पूर्जा वितरणका लागि हामीलाई चाहिँ त्यही नापी तपाईँहरूले नापी गरेको रेकर्डलाई मानेर फर्म भरेर ती ऐलानी जग्गा भोगचरण गर्नेहरूको फारम भरेर पठाउनुहोस् भनेर उहाँहरूले हामीलाई फारम पठाउनु भएको छ। धमाधम अहिले सबै वडाहरूमा त्यो फारम भर्ने काम भइरहेको छ र त्यो फारम भरिसकेपछि हामीले ती फारमहरूलाई त्यो आयोगमा पठाउँछौँ र उहाँहरूले चाहिँ हाम्रो यो हामीले नापी गरेकोलाई चाहिँ मान्यता दिने र लाल पूर्जा वितरण गर्ने। खास गरी अब परिस्थिति सामान्य रहिरह्यो भने यो आउने आर्थिक वर्षको अन्तिम समयमा एक लट लाल पूर्जा बाँडिसक्ने भन्ने त्यो खालको भूमि व्यवस्थासँग कुराकानी भएको हुनाले हामी त्यो काम पनि गरिरहेका छौँ। र त्यो सँगसँगै अब हामीले एउटा नमुना खेती गरौँ, किसानहरूले अलि जागरुक बनाउँ, नमुना खेती गरेर देखाउँ भनेर सामूहिक चक्लाबन्दी खेती भनेर किसानहरू 150 जना किसानहरूलाई सङ्गठित गरेर उहाँहरूको चाहिँ 121 बिघा जमिनलाई चक्लाबन्दी गरेर प्लटिङ गरेर हामीले चाहिँ त्यो खेती सुरु गरेका छौँ। त्यहाँ चाहिँ प्रदेश सरकारको तर्फबाट, प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालयको तर्फबाट लगभग 10 करोडको सहयोग पनि प्राप्त भएको छ। हाम्रो नगरपालिकाको पनि त्यसमा छ। हाम्रो 70-30, हाम्रो 30% र प्रदेश सरकारको 70% को हिसाबले हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ। त्यहाँ चाहिँ माछा पालनका पोखरीहरू छन् 19-20वटा, गाई फार्म, ठुलो गाई फार्म छ, हाँस पालन छ। त्यसै गरी बिउ बिजन उत्पादन गर्ने हिसाबले हामीले उन्नत जातका बिउहरू ल्याएर त्यहाँ चाहिँ खेती सुरु गरेका छौँ र त्यहाँ आधुनिक प्राविधिक हामीले उपलब्ध गराएका छौँ र आधुनिक प्रविधि हिसाबले धान काट्ने, धान रोप्ने, मकै काट्ने, मकै रोप्ने, गोड्ने, यी सबै मेसिनबाट खेती गर्ने र त्यहाँ सामूहिक रूपले जुन चक्लाबन्दी खेती भइरहेको छ त्यहाँ जनशक्ति कम लाग्ने र उत्पादन वृद्धि हुने, उत्पादन बढाउने र यसले गर्दाखेरि किसानहरूलाई उत्साहित बनाउने भन्ने हिसाबले हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। त्यो सँगसँगै हामीले अब यो खास गरी कृषि क्षेत्र र पशु विकासको क्षेत्रमा नगरपालिकाको तर्फबाट विशेष कार्यक्रम लागू गरिएन भने किसानको जीवनस्तर माथि उठ्न सक्दैन भन्ने अभिप्रायका साथ यो कोभिड-19ले नै प्रभावित भएर वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई पनि सहयोग पुगोस् भन्ने हिसाबले युएनडिपीसँग सम्झौता गरेर हामीले कृषि उत्पादनसँग सम्बन्धित, पशु उत्पादनसँग सम्बन्धित गाई पालनको कार्यक्रम छ, हाम्रो चाहिँ भैँसी पालनको कार्यक्रम छ, माछा पालनको कार्यक्रम छ, त्यसै बाख्रा पालनको कार्यक्रम छ, कुखुरा पालनको कार्यक्रम छ, आलु खेतीको कार्यक्रम छ, मकै खेतीको कार्यक्रम छ, त्यस्तै च्याउ खेतीको कार्यक्रम छ। यी विविध कार्यक्रमहरू पनि हामीले किसानहरूलाई को जीवनस्तर उकास्नको लागि सञ्चालन गरिरहेका छौँ।
मैले अलिकति रोक्न खोजेँ मेयर साहब, खास गरेर यहाँहरूले ठुला योजनाहरू धेरै सञ्चालन गर्नुभएको छ, यो अन्य स्थानीय सरकारहरूको लागि पनि एउटा सिकाइको विषय बन्ला। यहाँले अहिले लकडाउनको कुरा गर्नुभयो, लकडाउनको अथवा चाहिँ कोभिड-19 को मारमा परेर धेरै युवाहरू स्वदेश फर्किएका छन्, तिनीहरूलाई दिगो हिसाबले स्वदेशमै रोजगार उन्मुख अथवा चाहिँ रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ एउटा पाटो रह्यो। मैले ठ्याक्कै जोड्न खोजेको कुरा, हिजोको दिनमा यहाँहरूसँग नागरिकहरूले चुनाव अथवा चाहिँ चुनावमा चाहिँ यहाँलाई भोट दिइरहँदाखेरि एउटा आशा थियो, हाम्रा चाहिँ नेताहरू ठाउँमा पुगिसके पछाडि हाम्रा रोजगारीका सारा समस्या चाहिँ हल हुन्छन्, गरिबीका समस्याहरू हल हुन्छन् भन्ने थियो। म सानो विषयमा अलिकति प्रवेश गर्न चाहेँ मेयर साहब, खास ती गरिबीका समस्याहरूलाई यहाँहरूले के समाधान गर्नुभएको छ, रोजगारीको अवस्था के छ यहाँ?
अब त्यो गरिबीको विषयसँग पनि पूर्वाधार विकास पनि जोडिन्छ। अब बाटो नपुगेको ठाउँमा बाटो पुर्याइदिँदाखेरि उहाँको जीवन सहज हुन्छ, बिजुली नपुगेको ठाउँमा बिजुली पुर्याइदिँदा उहाँको जीवन सहज हुन्छ। तर त्यो सहज जीवन सँगसँगै उहाँहरूको निश्चित आय आम्दानीको लागि र आफ्नो जीवनस्तर माथि उठाउनका लागि, ती गरिब समुदायलाई चाहिँ माथि जीवनस्तर माथि उठाउनको लागि हामीले चाहिँ नगरपालिकाको तर्फबाट त्यही हामी खास गरी कृषि विकास र पशु विकासको क्षेत्रमै बढी केन्द्रित भएका छौँ। खाद्यान्न उत्पादन त हाम्रो यहाँ खाद्यान्न उत्पादन हुने क्षेत्र नै पर्छ र त्यसका लागि अब अघि नै पनि भने मैले विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यो सँगसँगै अझ उहाँहरूलाई चाहिँ सहजीकरण होस् भनेर हामीले चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग एउटा सम्झौता गरेका छौँ। त्यो सम्झौता अन्तर्गत बिना धितो पनि 10 लाखसम्म ऋण लिन पाइन्छ सहुलियत ब्याज दरमा। ब्याजदर अत्यन्त सहुलियत ब्याजदर छ, 1.8% ब्याजदर छ महिलाको हकमा, पुरुषको हकमा 2.8% छ। एकदम सहुलियत ब्याजदरमा त्यो ऋण प्रवाह हुन्छ। त्यो ऋण प्रवाहका फारमहरू पनि अहिले सबै वार्डमा हामीले त्यो फारमहरू भरिरहेका छौँ। जसलाई चाहिँ त्यो इच्छुक हुनुहुन्छ, हामीले सोझै प्रत्यक्ष रोजगारी त दिन सक्दैनौँ, तर उहाँहरू स्वरोजगार बन्न सक्ने वातावरण बनाउनका लागि भनेर हामीले त्यो कार्यक्रम ल्याएका छौँ। धितोसहित अलि 10 लाखभन्दा माथि चाहिएको छ भने धितो चाहियो, 10 लाखभन्दा तलको उहाँहरूको प्रस्ताव आउँछ भने, प्रपोजल आउँछ भने बिना धितो पनि हामी त्यो गर्छौँ भन्ने हिसाबले उहाँलाई एउटा मूल पुँजी दिने हिसाबले हामीले कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरी अब यो हाम्रो कृषि शाखा र पशु शाखाबाट चाहिँ खास गरी उहाँहरूलाई कृषि क्षेत्रमा लाग्नका लागि उन्नत जातका मल बिउहरू हामीले सधैँ वितरण गर्छौँ। धानका बिउहरू वितरण गर्छौँ, मकैका बिउहरू, गहुँका बिउहरू, उहाँहरूलाई खेती उत्पादन राम्रो होस् भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। र हाम्रो क्षेत्रमा कल कारखानाहरू नभएको हुनाले प्रत्यक्ष रोजगारी दिन सक्ने वातावरण छैन। नभइसकेपछि उहाँलाई स्वरोजगार बनाउन कसरी सकिन्छ भन्ने हिसाबले हामीले कार्यक्रमहरू ल्याएका छौँ। र अहिले त झन् यो हेटौँडा चतरा बाटो बनिसकेपछि उहाँले गरेको उत्पादन, जस्तो दुधै उत्पादन गर्नुभयो, खसी बाख्राबाट खसी उत्पादन गर्नुभयो, दुध उत्पादन गर्नुभयो गाई भैँसीबाट, त्यस्तै माछा उत्पादन भयो, तरकारी उत्पादन भयो, यी विविध चिज जुन उत्पादन हुन्छन्, यी उत्पादन भएको बजारको लागि समस्या छैन। अब हामीले पूर्व लगे पनि हुन्छ, पश्चिम लगे पनि हुन्छ। पहिले चाहिँ त्यो नदीको कारणबाट हाम्रा उत्पादनहरू यहीँ थन्किन्थ्यो, बिक्री हुँदैन थियो र किसानलाई समस्या थियो। अहिले त्यो उत्पादन भएको चिज बिक्री भएर उहाँहरूले पुँजी पाउनुभयो भने त्यसबाट अझ उहाँहरू उत्साहित भएर अघि बढ्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ हामी।
नागरिकहरूको आवाज हामीले लिने सन्दर्भमा नागरिकहरूले के भन्छन् भने गरिबी गरिबीमै सीमित छ, जो चाहिँ बोल्न जान्ने छन्, सक्ने छन्, शक्ति र चाहिँ पैसाको आडमा अथवा चाहिँ राजनीतिको आडमा ती मान्छेहरूले मात्रै सेवा सुविधा पाए भन्ने छ धेरै नागरिकहरूको तहमा गुनासो। खास यहाँ चाहिँ कसरी ती त्यस्ता खालका मान्छेहरूको पहिचान गरिन्छ? वास्तविक गरिब को हो, वास्तविक चाहिँ बोल्न नसक्ने मान्छे को हो, उनीहरूको पहिचान गर्ने तपाईँहरूको मेकानिजम के छ?
अब पहिलो कुरो त जनप्रतिनिधिको कुर्सीमा बसिसकेपछि राजनीतिक आडमा काम गर्नै हुँदैन। त्यो कुर्सी भनेको सबैको साझा कुर्सी हो। त्यसकारण त्यो साझा कुर्सीमा बसिसकेपछि हामीले पक्ष विपक्ष भन्ने कुरा आउँदैन, हामी सबैको काम गर्छौँ, आम रूपले सबैको सेवाग्राहीहरूको सेवा प्रवाह हुने गरी काम गर्छौँ। अब गरिबको पहिचान भन्नाले अब हामीले गर्ने पहिचान भन्दा पनि कतिपय कुरा के हुन्छ भने हामीले अवसर दिने हो, तर अवसर दिइसकेपछि त्यो अवसर खोजी गर्नु पनि पर्यो। मेरै घरमा सबै थोक ल्याइदिन्छ भनेर सोच्ने होइन। राज्यले के के सुविधा दिइरहेको छ त्यो सुविधाहरू लिनका लागि हामीले कृषि सम्बन्धी काम छ भने कृषि शाखामा जानु पर्यो, पशु सम्बन्धी काम छ भने पशु शाखामा जानु पर्यो, अथवा अन्य कुनै समस्या छन् भने पनि सम्बन्धित ठाउँमा गएर खोजी नीति गरेपछि मात्रै पाइन्छ। अब नत्र भने खोजी नीति नगरिकन त्यत्तिकै त हामीले घर घरमा कहाँ के छ भन्ने कुरा सबै
तर आवाजविहीनहरू पनि छन् नि त मेयर साहब। यो चाहिँ नि हाम्रो नगरमा नागरिकहरू आवाजविहीनहरू छन्, जो बोल्न नसक्ने वर्गहरू पनि छन्। त्यस्ता वर्गहरूको लागि यहाँहरूले गर्नुभएको त्यस्तो खालको प्र्याक्टिस, बेस्ट प्र्याक्टिस जो कि अन्य नगरहरूले, अन्य स्थानीय सरकारले पनि सिकोस् यहाँहरूबाट, के त्यस्तो प्र्याक्टिस छ?
हामीले अब आवाजविहीनहरूका लागि भनेर नै त्यो हामीले सूचना प्रकाशित गर्ने भनेकै आवाजविहीनहरू पनि आउनु पऱ्यो, त्यहाँ आफ्ना गुनासाहरू राख्नु पऱ्यो। हामीले यस्तो कार्यक्रम छ भनेर वडा वडामा सूचना प्रकाशित गर्छौँ। त्यो सूचना प्रकाशित गरिसकेपछि यो कार्यक्रम रहेछ भन्ने भइसकेपछि हामीले चाहिँ कसैलाई पकेटबाट दिने अथवा कसैलाई आफ्नो पकेटको मान्छे भनेर गर्ने भन्दा पनि साझा रूपले सबैको काम होस् भनेर सार्वजनिक सूचना जारी गरेर सार्वजनिक सूचना मार्फत उहाँहरूलाई आह्वान गरिसकेपछि त्यो सम्पर्कमा चाहिँ उहाँहरू आउनुपर्छ। त्यसपछि आवाजविहीनहरूको काम पनि त्यहाँबाट हुनसक्छ।
राजनीतिक आडमा कसैलाई पनि त्यो खालको सेवा सुविधा दिनुभएको छैन।
त्यो त गर्नै पाइँदैन, त्यो गर्न पनि हुँदैन। त्यो गर्नु भनेको भोलि आफ्नो भविष्य पनि, राजनीतिक भविष्य पनि दाउमा राख्नुपर्ने हुन्छ। त्यस कारणले एउटा जिम्मेवार पदमा बसिसकेपछि, निर्वाचित भइसकेपछि त्यो सबैको साझा भएर काम गर्नुपर्ने हुन्छ।
यो सामूहिक खेती चाहिँ नेपालमा यो असम्भव छ भन्ने कुरा छ र धेरै प्रोजेक्टहरू अथवा डोनर एजेन्सीहरूले यो सामूहिक खेतीको लागि लगानी गर्ने परम्परा पनि चलिरहेको छ। खास यहाँहरूले त्यहाँ प्र्याक्टिस गर्नुभएको रहेछ, के त्यो सम्भव छ र त्यसको लागि चाहिँ कस्ता खालका मान्छेहरूले त्योबाट बेनिफिट लिइरहेको छ? मैले जोड्न खोजेको कुरा साँच्चैका बेरोजगार मान्छेहरूले अथवा साँच्चैका चाहिँ अघि पनि मैले कुरा गरेँ आवाजविहीनहरूले त्यो चाहिँ सेवा लिइरहेको छन् त?
त्यो चाहिँ यस्तो हुन्छ, चक्लाबन्दी खेती भनिसकेपछि त्यो चक्लाभित्र कसको जमिन छ, त्यो जसको जमिन छ ती जमिन भएकाहरूको कसको कति पर्सेन्ट छ, त्यहाँको उत्पादन सेयर भनेको त्यही पर्सेन्टको आधारमा वितरण हुने हो। र स्वयं खेती जसको खेती छ त्यो मान्छे 10 कट्ठा हुने मान्छेले जीवनभरि त्यही 10 कट्ठामा अल्झिनु पर्थ्यो, 5 कट्ठा हुने जीवनभरि त्यही 5 कट्ठामा अल्झिनु पर्थ्यो भने ऊ अरू नै व्यवसाय गरेर अन्तै जान सक्छ, अरू नै उपाय उसको हुनसक्छ। किन त्यहाँ त मेसिनबाट खेती हुन्छ र सीमित मान्छेबाट ठुलो स्केलमा खेती हुन्छ। त्यो भएपछि लगानी कम लाग्ने भयो, उत्पादन बढी हुने भयो। त्यो हिसाबले गर्दाखेरि त्यसबाट अहिले हामीले एक वर्ष लगभग 2 वर्ष भयो सुरु गरेको, तर गत वर्ष म्यानेज गर्दै ठिक भयो। यो वर्षको उत्पादन हेर्दाखेरि त्यो चाहिँ नाफामूलकमै गइरहेको देखिएको छ। र सामूहिक खेती गर्ने स्थानले नै भर पर्छ। सिँचाइ हुने सिँचित जग्गा हुनुपऱ्यो, चक्लाबन्दी गर्न मिल्ने ठाउँ हुनुपऱ्यो। अब यस्ता खालका सबै वातावरण मिलेको ठाउँमा अलिक सहज रूपले गर्न सकिन्छ। झापामा पनि छ यस्तो खेती भइरहेको छ, यहाँ हामीले गरिरहेका छौँ, चितवनमा नि सुरु भएको छ।
यो सफल हुन्छ?
यो त सफल हुने लक्षण आइसकेको छ।
यसको लागि जस्तो अहिले धेरै ठुलो समस्या यो चाहिँ मुलुककै समस्या हो, खास गरेर उत्पादन हुन्छ अनि उत्पादनको बजारीकरण नहुने समस्या, कृषकहरूले चाहिँ उत्पादन गरेको जस्तो वस्तुहरूलाई चाहिँ कहिलेकाहीँ यहाँहरूले पनि देख्नु भएको छ, मिडियाहरूमा आइरहन्छन्, सडकमा दुध पोखेको, सडकमा चाहिँ टमाटर फालिएको, बन्दा त्यसै कुहिएको, यी खालका समस्याहरू पनि एकदमै धेरै छन्। खास गरेर कृषिमा नागरिकहरूले उत्पादन गरेको उत्पादित वस्तुहरूलाई बजारीकरणको दिगो अभ्यासको लागि यहाँहरूले के भूमिका खेल्नु भएको छ?
बजारीकरण त अब ठुल्ठुला सहरहरूसँग पनि सम्पर्क गरेर विस्तार गर्न सकिन्छ, तर यो यहाँ भएको सामूहिक खेतीले चाहिँ हाम्रो दुधुली नगरमा लगभग 90,000को जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई आवश्यक पर्ने पूर्ति गर्नलाई नै गाह्रो छ। त्यहाँबाट त्यो अहिले जुन हामीले एक ठाउँमा सुरु गरेका छौँ, अब विस्तारित हुँदै धेरै ठाउँमा भयो भने त्यसले अब हामीले राष्ट्रिय स्तरका अब ठुल्ठुला बजारहरू खोज्नुपर्ने हुन्छ। अहिलेको हाम्रो उत्पादनले त यहाँ स्थानीय
भनेको यहाँको उत्पादन अहिले यहीँलाई पुर्याउन गाह्रो छ भन्नुभयो।
यहीँ पुर्याउन गाह्रो छ। अब तरकारी उत्पादन गर्यो त्यो पनि गाह्रो छ।
र कृषिको लागि चाहिँ बेस्ट प्र्याक्टिस के हो त यहाँको? जस्तो चाहिँ चिस्यान केन्द्रको कुरा हुनसक्छ अथवा चाहिँ मैले एउटा इक्जाम्पल मात्रै भने उत्पादित वस्तुहरू तत्कालै चाहिँ सेल गर्न नसकिएको अवस्थामा ती वस्तुहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि तपाईँहरूले के प्र्याक्टिस गर्नुभएको छ
होइन, त्यो चिस्यान केन्द्रको अत्यन्त आवश्यकता हो, तर हाम्रो स्थानीय तहले मात्रै चिस्यान केन्द्र खडा गर्न सक्दैन, अलिक ठुलै लगानी चाहिन्छ। त्यसको लागि हामीले माग पनि गरेका छौँ चिस्यान केन्द्र जरुरी छ भनेर। अब त हाम्रो चक्लाबन्दीलाई चिस्यान केन्द्र चाहिन्छ। अन्य क्षेत्र पनि अहिले जति उत्पादन भइरहेछ अधिकांश ठाउँमा किसानहरूको डिमान्ड नै त्यही छ। तरकारी उत्पादन भयो तुरुन्तै बिग्रिन्छ, फलफुल उत्पादन भयो यहाँ हाम्रो ठुलो सङ्ख्यामा आँप उत्पादन हुन्छ, अब त्यसको पनि चिस्यान केन्द्र छैन। त्यसो हुनाले चिस्यान केन्द्रको चाहिँ जरुरी छ। हामीले चाहिँ अब त्यो जताबाट भयो भने प्रदेश सरकारबाट भए पनि सङ्घीय सरकारबाट भए पनि अथवा साझेदारीमा गरेर भए पनि चिस्यान केन्द्र निर्माण गर्नु।
पनि हो। खास गरेर कमला नदी यहाँको एउटा ऐतिहासिक नदी जो धर्म संस्कार संस्कृतिसँग पनि जोडिन्छ। पर्यटन प्रवर्धनमा यहाँहरूले यो नगरमा खेल्नु भएको भूमिका अथवा चाहिँ के गर्दै हुनुहुन्छ पर्यटन प्रवर्धनमा? आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो क्षेत्रमा आउनको लागि त्यस्तो उल्लेख्य गतिविधि के छ बताइदिनुहोस्।
पर्यटकीय हिसाबले हाम्रो चाहिँ एक सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो मधुगङ्गा महादेव स्थान भन्ने छ वडा नम्बर 2 मा। त्यहाँ चाहिँ खास गरी श्रावण महिनामा बोलबम भारतबाट आउने बोलबम मात्रै 2 लाखभन्दा माथिको सङ्ख्यामा आउनुहुन्छ उहाँहरू। त्यसलाई चाहिँ हामीले पहिले त्यहाँ त्यो तल खोलाभित्र एउटा गुफा जस्तोमा छ त्यो, त्यहाँ जान सक्ने वातावरणै थिएन, विकट थियो हामी निर्वाचित हुँदा। हामीले त्यहाँ सबै 275 वटा सिँढी निर्माण गरेर त्यहाँबाट चाहिँ त्यहाँ पुग्न सक्ने बनायौँ। अब अहिले त्यहाँ पसलका स्टलहरू बनाउँदैछौँ, शौचालयहरू बनाउँदैछौँ, बाटोलाई व्यवस्थित गर्दैछौँ र त्यसरी त्यो मधुगङ्गा महादेव हाम्रो 1 नम्बरमा चाहिँ त्यो छ। त्यसपछि हाम्रो प्रत्येक वार्डमा त्यस किसिमका महादेव स्थानहरू छन्, तीर्थस्थलहरू छन्। ती तीर्थस्थलहरूलाई पनि हामीले नगरको तर्फबाट हामीले सकेसम्म भएसम्म सबभन्दा पहिलो त बाटो हो भनेर बाटोको सेवा सुविधा पुर्याउनुपर्छ त्यो ठाउँसम्म भनेर हामीले लागेका छौँ र ती ठाउँहरूमा हामीले बाटो पुर्याएका छौँ। र अब प्रचार प्रसार पनि गरेका छौँ, खास गरी मधुगङ्गा महादेवको चाहिँ प्रचार प्रसार पनि गरेका छौँ। तीर्थयात्रीहरू फेरि विश्वास गरेर उत्तर प्रदेशबाट बिहारबाट धेरै ठुलो सङ्ख्यामा आउनुहुन्छ। उहाँहरूलाई गएर सोद्धाखेरि कोही 10 पल्ट, कोही 12 पल्ट, कोही 15 पल्ट आएको पनि भन्नुहुन्छ। हो त्यस्तो उहाँहरूले पनि आफैले पनि प्रचार गरिरहनु भएको छ र हामीले पनि त्यसमा चाहिँ विशेष प्रचार प्रसार गरिरहेका छौँ। र अहिले चाहिँ त्यो कमला नदीमा उहाँहरू आउँदाखेरि बाढीको कारणबाट उहाँहरू कतिपल्ट बग्नुभएको छ। अब चाहिँ त्यहाँ पनि पक्की पुल निर्माण भइसकेको हुनाले अब त्यो समस्या पनि आउने, अब यो वर्षबाट त्यो समस्या नै आउँदैन भन्ने हामीलाई लागेको छ।
कमला नदीकै कुरा यहाँले गर्नुभयो, खास गरेर कमला नदी नियन्त्रणको लागि यहाँहरूले बेला बेलामा अभ्यासहरू गरिरहनु भएको छ। नदी नियन्त्रणको लागि विशेष गरेर त्यो नदीको कारणले गर्दाखेरि धेरै चाहिँ जस्तो भनौँ जग्गाहरूलाई चाहिँ समस्या बनाइरहेको छ। यो यहाँहरूले नियन्त्रण गर्नुहुन्छ अनि फेरि अर्को वर्ष चाहिँ फेरि त्यही समस्या आउँछ भन्ने जनगुनासो छ नि, खास त्यसलाई दिगो हिसाबले व्यवस्थापन गर्नको लागि यहाँहरूको रणनीति के छ?
होइन, त्यसैको लागि नै हामीले गत वर्षबाट सुरु गरेका छौँ। पहिले पहिले चाहिँ जहाँ भत्किन लाग्यो, बगाउन लाग्यो त्यहाँ जाली लगाउने चलन थियो। अहिले हामीले त्यो गरेनौँ। अहिले हामीले करिडोर निर्माण भनेर ठुलो ड्याम कसेर ड्यामभन्दा माथिबाट सडकको काम पनि हुने, तल कमला नियन्त्रण पनि हुने हिसाबले त्यसरी हामीले काम सुरु गरेका छौँ। र त्यो हामीले अहिले जुन हिसाबले काम गरेका छौँ त्यो अब बग्दैन। त्यसले चाहिँ दुवै साइडमा हामीले त्यसरी करिडोर निर्माण गरेर नदीको सीमाङ्कन तोकेका छौँ। हामीले 400 मिटर, 400 मिटरको सीमाङ्कनभित्र नदीलाई नियन्त्रण गर्ने र दुवैतिर करिडोर बनाएर सिरानदेखि पुछारसम्म लाने भन्ने हिसाबले हामीले डिपिआर पनि छ, त्यही अनुसार हामीले काम सुरु गरेका छौँ। र हामीले अहिले सुरु गरेको पोइन्ट अघि मैले भनिहालेँ, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 9 र 11, 5 ठाउँबाट सुरु गरेका छौँ। त्यहाँ जहाँ सुरु गरेका छौँ त्यहाँ कटान हुन सक्दैन, अब एकदम दिगो हिसाबले हामीले गरिरहेका छौँ।
त्यो यो अब समस्या आउँदैन, अब यहाँका नागरिकहरूले त्यो समस्या भोग्नु पर्दैन।
जहाँ हामीले निर्माण भएको छ त्यहाँ पर्दैन, तर निर्माण गर्न नै धेरै छ। अब
जस्तो यहाँहरूले धेरैवटा डिपिआरहरू पनि बनाउनु भयो दिगो प्लानको लागि होइन, दिगो योजनाको लागि। खास कतिवटा डिपिआरहरू निर्माण गर्नुभएको छ, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ?
डिपिआर त हामीले थुप्रै बनाएका छौँ र थुप्रै बनाएका मध्ये कार्यान्वयन पनि कतिपय कार्यान्वयन पनि भएको छ, कतिपय चाहिँ अब यस्तो रहेछ, योजनाहरू माग्नु पर्दाखेरि राष्ट्रिय योजना आयोगमा भनौँ अथवा सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग योजना माग्दाखेरि कति कति लागत लाग्छ त्यो योजनालाई भन्नको लागि पनि डिपिआर चाहियो। त्यस कारणले हामीले डिपिआर चाहिँ हाम्रो नगरलाई आवश्यक पर्ने सडकका, खोलाहरूका, कहाँ कहाँ आवश्यक पर्छ त्यो डिपिआर, यो धार्मिक पर्यटनका यी सबै ठाउँको डिपिआर तयार गरेका छ र त्यो डिपिआर पेस पनि गऱ्यौँ। जस्तो यसपालि मधुगङ्गा महादेवको हामीले पेस गरेका थियौँ, 4.5 करोड रुपियाँ अहिले परेको छ। त्यसै अर्को वर्ष अर्को ठाउँको पेस गर्छौँ। अब त्यसरी हामीले चाहिँ डिपिआरहरू चाहिँ थुप्रै ठाउँको बनाएका छौँ र त्यही डिपिआर पेस गरेर कार्यक्रमहरू पनि परिरहेको छ।
हजुर, हामी आजको बसाइको अन्ततिर छौँ। खास गरेर नागरिकहरूको आधारभूत आवश्यकता गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार यी आदि कुराहरू नै हुन् र यहाँहरूसँगको विशेष जनताको अपेक्षा पनि त्यही नै हो। पछिल्लो समयमा नेपालमा घटनाहरू घटिरहेका छन्, थुप्रै ठुल्ठुलै घटनाहरू घटिरहेका छन्। विशेष गरेर विश्वलाई नै तहस नहस बनाउने कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यको क्षेत्रमा धेरै ठुलो असर पर्यो, त्यो सँगै रोजगारी जोडिन्छ। शिक्षा क्षेत्रमा चाहिँ एक खालको असर पर्यो। शैक्षिक सत्रको लगभग अन्ततिर विद्यालयहरू खोल्दैछन्। अब यो शैक्षिक सत्रमा विद्यार्थीहरूले के सिके, कति सिके, त्यसको मूल्याङ्कन पनि आफ्नै हिसाबले आउला। शिक्षाको चाहिँ यो शैक्षिक सत्र कहिलेसम्म मान्ने भन्ने विषयमा पनि लगभग फाइनल भइसकेको छैन। यस नगरले शिक्षा क्षेत्रमा चाहिँ एउटा प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, व्यवहारिक शिक्षा पाउनको लागि अथवा चाहिँ नागरिकहरूले पाउनको लागि जो निःशुल्क सबैका लागि शिक्षा भन्ने नारा पनि छ, त्यो कस्तो खालको अभ्यास छ? खास गरेर यहाँ यो नगरपालिकाले कस्तो अभ्यास गरिरहेको छ,
होइन, शिक्षा क्षेत्रमा त अब हामीले यो यसपालि कोभिडको कारणले समस्या भयो, नत्र भने त विद्यालय भर्नाको बेलामा हामीले घर घर गएरै विद्यालय नगएका विद्यार्थीहरूलाई घर घर गएरै विद्यालय पठाउने हो। खास गरी हाम्रो अघि पनि भने मुसहर समुदायको बच्चाहरू विद्यालय नजाने थिए, उनीहरूलाई विद्यालय जाने वातावरण सिर्जना गरेका छौँ, उनीहरू विद्यालय जान्छन्।
कसरी गर्नुभयो त्यो वातावरण चाहिँ अलिकति बताइदिनुहोस् न। त्यो अन्य नगरको लागि एउटा चाहिँ सिकाइ पनि हुनसक्छ।
होइन, यस्तो थियो, पहिले चाहिँ यो खाजाको पैसा गार्जियनलाई दिने चलन थियो, विद्यार्थीको खाजाको पैसा विद्यालयमा खाजा खुवाउनुपर्छ। तर पहिलेको सिस्टम के रहेछ भने गार्जियनलाई एकमुष्ट दिने, 3 महिना 4 महिनामा किस्ता आउँथ्यो, एकमुष्ट दिने चलन थियो। अहिले चाहिँ के भयो भने हामीले सबै विद्यालयहरूमा अनिवार्य रूपले खाजा खुवाउने, त्यसरी खास गरी मुसहर समुदायका विद्यार्थीहरूलाई चाहिँ अब पेन्सिल, कपी, झोलाकोहरूको व्यवस्था पनि गरिदिने र स्कुल आउने वातावरण, उसलाई चाहिँ स्कुलमै आउँदाखेरि त्यहाँ खेलकुदको व्यवस्थापन गरिदिने, उसलाई चाहिँ स्कुल जाउँ जाउँ हुने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ भनेर त्यो हिसाबले गरिसकेपछि त्यो समुदायका विद्यार्थीहरू पनि आउनुभएको छ। र शिक्षा क्षेत्रमा अर्को कुरा चाहिँ के हो भने हामीले हाम्रो नगरको तर्फबाट दरबन्दी अनुसारका शिक्षकहरू नभइरहेको ले समस्या भइरहेको थियो, त्यत्तिकै पनि अझ कोभिडले झन् समस्या पारेको। यो हुनाले हामीले नगरको क्षेत्रबाट हामी निर्वाचित हुने बित्तिकै प्राथमिक तह, निम्न तह र मावि तह भनेर तिनै तहमा मिलाएर 40 जना शिक्षक हामी नगरपालिकाले आफैले भर्ना गरेर यो शिक्षकको कमीलाई पुरा गर्नुपर्छ र पठन पाठनमा विशेष ध्यान दिनुपर्छ, गुणस्तरीय शिक्षामा जानुपर्छ भन्ने हिसाबले हामीले नगरले पनि ठुलो लगानी गरेका छौँ। र अहिले चाहिँ यो शैक्षिक सत्रको कुरो त अब यो केन्द्रीय स्तरबाटै एउटा पोलिसी आउँछ होला, त्यो पोलिसी अनुसार जाने कुरा हुन्छ। तर लगभग अब एक वर्षको पढाइ चाहिँ विद्यार्थीहरूको डिस्टर्बै भयो। विद्यार्थीहरूको मात्र होइन, देश संसारभरि नै सबै आर्थिक सङ्कटकै कुरा आयो, सबै क्षेत्रमा डिस्टर्ब हो। अब हामीले नै काम गर्न सकेनौँ, जुन रफ्तारमा अरू वर्ष गर्थ्यौँ त्यतिको रफ्तारमा हामीले काम गर्न सकेनौँ, त्यस्तो भएको। त्यसो हुनाले अब शिक्षा क्षेत्रमा हामीले राम्रै लगानी गरेका छौँ। 2.5-3 करोड रुपियाँ हाम्रो वार्षिक शैक्षिक क्षेत्रमा खर्च हुन्छ, त्यसरी गरिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो 14वटा वार्डमा कहीँ धेरैजसोमा हाम्रो स्वास्थ्य चौकी छ, 4-5 ठाउँमा हाम्रो सहरी क्लिनिक छ। त्यसपछि बर्थिङ सेन्टर हामीले चाहिँ 7वटा, दुईवटा वार्डमा एउटा पर्ने गरी 7 ठाउँमा बर्थिङ सेन्टरको पनि व्यवस्थापन गरेका छौँ र दुईवटा वार्डमा एउटा पर्ने गरी एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। हामीले 6वटा एम्बुलेन्स किनेका छौँ र अरू संस्थाहरूले किनेको एम्बुलेन्स पनि छ। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यो प्रबन्ध गरेका छौँ। र अब अहिले त झन् प्रत्येक स्थानीय तहमा एउटा अस्पताल भन्ने कार्यक्रम अन्तर्गत हाम्रोमा चाहिँ 1500को अस्पतालको शिलान्यास भइसकेको छ। त्यो अस्पताल भएपछि अझ व्यवस्थित हुनेछ।
अब हामी आजको बसाइको अन्तमा जाँदा जाँदै खास गरेर नेपालमा पछिल्लो समय नेकपाको एक खालको फुट भनौँ, यो फुटको कारणले गर्दाखेरि जनप्रतिनिधिहरूमा पनि एक आपसमा एउटा एकले अर्कालाई नहेर्नुपर्ने, नबोल्नुपर्ने स्थितिहरू पनि सिर्जना भइरहेको छ। खास गरेर एउटाले अर्कालाई अथवा एउटा पक्षले अर्को पक्षलाई धारे हात लाउनुपर्ने, सत्य शराब गर्नुपर्ने, उसको विपक्षमा कुरा गर्नुपर्ने यी घटनाहरू घटिरहेका छन्। खास गरेर एउटा नगरपालिकाको टिम मिल्यो भने मात्रै नगरको चाहिँ सारा विकास गर्न सकिन्छ, अथवा भनौँ न एउटा टिम मिल्यो भने मात्रै काम गर्न सकिन्छ। यो त एउटा टिम हो। यहाँहरूको टिममा त्यो खालको चाहिँ अवस्था पक्कै पनि सिर्जना भइसकेको हुनसक्छ, किनभने हरेक क्षेत्रमा त्यो भइसकेको छ। के छ यहाँको अवस्था, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? यो एउटा चुनौती पनि हो।
यो हाम्रो अब जनप्रतिनिधिहरूको बिचमा को कता को कता भन्ने अब आफ्ना मनभित्रका आशयहरू त होलान्, छुट्टै विषय हो। तर हाम्रो कार्यपालिका बैठकमा राजनीतिक कुरा गर्न पाइँदैन। स्थानीय सरकार हो, स्थानीय विकास निर्माणको कुरा मात्रै गर्ने हो। त्यहाँनिर दलका राजनीतिका कुरा न कङ्ग्रेसले न कम्युनिस्ट पार्टीले कसैले गर्न पाइँदैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ खास गरी विकासमा केन्द्रित हुन्छौँ। अब नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यही दलबाट निर्वाचित भएका थियौँ। अहिले परिस्थिति त्यस्तै त्यस्तै खालको बनिएको छ र त्यो भए पनि यो स्थानीय सरकारले विकास निर्माणको काम गर्ने हो। यो काम गर्ने क्रममा चाहिँ अहिले यति बेलै तँ यसो तँ उसो भनेर भनिरहनु पर्ने आवश्यकता छैन। अदालतले निर्णय गर्दैछ, निर्वाचन आयोगले निर्णय गर्दैछ। त्यसपछि एउटा स्पष्ट मान्छेहरू स्पष्ट हुँदै जान्छन्, परिस्थिति सहज हुँदै जान्छ। त्यसपछि मात्रै हामीले कता जाने भन्ने कुरा डिसिजन गर्ने हो। अहिले हामी बढी चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने काममा केन्द्रित छौँ। यो पार्टीका कामहरू चाहिँ पार्टीकै नेताहरू हुनुहुन्छ, पार्टी कमिटी छ, उहाँहरूले हेर्नुहुन्छ। हामी चाहिँ सरकारको काममा केन्द्रित भएको हुनाले त्यसमा हाम्रो खास
भनेको तपाईँले नेतृत्व गरेको टिममा त्यो समस्या छैन।
छैन सर, हामीले त्यो गरेमा त्यो खालको समस्या छैन।
यहाँको कार्यकाल अब 1.5 वर्ष झन्डै 1.5 वर्ष बाँकी छ। 1.5 वर्ष पछाडि यहाँका नागरिकहरूले फ्याक्टमा भनिदिनुहोस् कि यो भएको चाहिँ देख्न सक्नेछन्, यो चेन्ज चाहिँ म देखाइदिन्छु भन्ने त्यस्तो अन्तमा केही छ यहाँको?
त्यो अघि पनि मैले भनिसकेँ, खास गरी हाम्रो पूर्वाधार विकासको क्षेत्रमा हामीले अलि निकै महत्त्वपूर्ण कामहरू गरेका छौँ। अब यो बाटोहरू नपुगेका ठाउँमा बाटो पुग्नु पनि उसको जटिल जीवनबाट सरलतातिर आउनु हो। त्यसरी हामीले जस्तो विद्युतीकरण नभएको ठाउँमा विद्युती पुर्याइदियौँ भने त्यो पनि उसको जीवनलाई सहज सरल बनाउने वातावरण हो। खानेपानीको पहुँच नभएको ठाउँमा खानेपानी पुर्याइदियो भने त्यो पनि राम्रो कुरा हो। त्यो हिसाबले अब सिँचाइ नभएर उत्पादन गर्न नभएको ठाउँमा सिँचाइको कुलो पुर्याइदिँदा त्यो पनि महत्त्वपूर्ण कुरा हो। यी यस्ता पूर्वाधारका कामहरू हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ र यो कामबाट उहाँहरूले जुन उपलब्धि हासिल गर्नुभएको छ र अझै 1.5 वर्षमा हामीले अझ थप त्यस्ता कामहरू गर्नेछौँ। कमला कोरिडोरलाई अझ विस्तारित गरेर लाँदैछौँ। अब यी महत्त्वपूर्ण कामहरू हामीले सम्पन्न गर्दै जाँदाखेरि हामीलाई पनि अलिकति केही गऱ्यौँ भन्ने अनुभूति पनि भएको छ र जनताले पनि यसको आभास पाउँछन् भन्ने मलाई लागेको छ।
हुन्छ मेयर साहब, यहाँले निकै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभयो। यो विचार र समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, खास गरेर हामीले दुधौली नगरपालिकाको मेयर साहबसँग यहाँको विकास निर्माण, यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा कुराकानी गऱ्यौँ। यसै सन्दर्भमा यस नगरपालिकाका नेपाली काङ्ग्रेसका नगर सभापति सँग हामीले खास गरेर यहाँको विकास निर्माण मेयर साहबले भन्नुभए जस्तो चाहिँ दिगो जनताले आभास गर्ने किसिमको, अनुभूति गर्ने किसिमको विकास निर्माण भयो कि भएन र प्रतिपक्षको भूमिका के कस्तो छ, खास गरेर राज्यमा प्रतिपक्षको भूमिका प्रभावकारी भएन भन्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। त्यसो भएको हुनाले यस नगरपालिकामा प्रतिपक्षको भूमिका कस्तो छ, यो विषयमा जान्नको लागि नगर सभापति कुमार बस्नेतसँग कुराकानी गर्छु। कुमार सर, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
राज्यमा चाहिँ प्रतिपक्षको भूमिका भएन भनेर एक खालको नेपाली काङ्ग्रेस एउटा चाहिँ राज्यको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने पनि नागरिकहरूको गुनासो छ नि। यो नगरमा यहाँको भूमिका अथवा यहाँको दलको भूमिका कस्तो छ बताइदिनुहोस् न।
हामी नेपाली काङ्ग्रेसले अहिले देशभरिमै यो स्थानीय तहमा खास गरी दुधौलीमा चाहिँ हामीले वडाध्यक्ष हिसाबमा हामी 4 जना निर्वाचित भएका छौँ र काङ्ग्रेसले प्रतिपक्षको भूमिका गर्दै गरेन भन्ने सवालमा चाहिँ हामीले पहिलो वर्ष जो हामी चाहिँ नेपाली काङ्ग्रेसबाट आएका साथी र चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको संयुक्त बैठकबाट एउटा निर्णय गऱ्यौँ। तत्काल दुधौली नगरपालिकामा यो कर जो जनतालाई लिने करमा चाहिँ अत्याधिक वृद्धि गरेर मूल्य जुन किसानहरूलाई चाहिँ दोहोरो कर लाउने कुरा भयो नगरले अत्याधिक मात्रामा जग्गा भूमि करको बारेमा, त्यो बेलामा चाहिँ हामी काङ्ग्रेसले ठुलो सङ्ख्यामा चाहिँ यहाँ मिटिङ राखेर नगरपालिका घेराउ पनि गऱ्यौँ र काङ्ग्रेसका वडा अध्यक्षज्यूहरूले चाहिँ जुन 4 जनाले जित्नु भएको थियो उहाँले चाहिँ यातायातको साधन जो मोटरसाइकल पाउनु भएको थियो त्यो समेत त्यागेर चाहिँ आन्दोलनमा गइयो र त्यो पछि आउने असार मसान्त जो दोस्रो वर्षको चाहिँ श्रावण 1 गतेदेखि कर घटाएर चाहिँ अहिले तपाईँको चाहिँ प्रति कट्ठा 40, 30, 25, 20, 15मा चाहिँ झारियो। त्यो एउटा चाहिँ काङ्ग्रेसले सङ्घर्ष गरेर चाहिँ किसान, मजदुर, व्यापार व्यवसाय गर्नेहरूको लागि चाहिँ एउटा राहत मिलेको छ। काङ्ग्रेसले प्रतिपक्षको भूमिका गर्दै गरेन भन्ने होइन र हरेक पटक काङ्ग्रेसले जो यहाँ चाहिँ नगरमा अनियमितताहरू गरेको छ, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, बिजुलीमा यस्ता कुराहरूमा चाहिँ जहाँ चाहिँ जनतालाई बढी भार पर्छ त्यस्ता खालका कुरामा चाहिँ काङ्ग्रेसले विरोध गर्दै आएको छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले हरेक किसिमको चाहिँ हरेक शीर्षकहरूमा चाहिँ डिबेट गरेको छ, चाहे त्यो कार्यपालिकाको बैठकमा होस्, चाहे त्यो सडकमा होस् या चाहिँ दुधौली नगरको चाहिँ कुनै पनि वडामा गएर काङ्ग्रेसले अन्यायको विरुद्धमा चाहिँ यो स्थानीय सरकारसँग या नगर प्रमुखज्यूसँग गएर चाहिँ डिबेट गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
विशेष गरेर प्रतिपक्ष भन्नाले जो चाहिँ सत्ता अथवा चाहिँ सरकार हो, सरकारलाई सरकारको सहयोगी पनि हो र सरकारको खबरदार गर्ने एउटा चाहिँ संयन्त्र पनि हो।
हजुर,
त्यसो भएको हुनाले यहाँहरूले खबरदारी त गर्नुभयो, सहयोग चाहिँ के गर्नुभयो, यो विषयमा जानकारी गराइदिनुहोस्।
हामीलाई जनतालाई चित्त नबुझेका कुराहरू जो बाहिर बजारमा आएका छन् त्यसको लागि हामीले खबरदारी गऱ्यौँ र जो जनताको सर्वहितको बारेमा जुन कुरा नगरले गरेको छ त्यसलाई हामीले चाहिँ नि आलोचनात्मक समर्थन गरेर पनि हामी अगाडि बढेका छौँ।
हजुर, यहाँले विशेष गरेर समर्थन र खबरदारी दुईटै कुरा गर्नुभएको छ र प्रतिपक्षको भूमिका हामीले दह्रो हिसाबले गरेको छौँ भन्ने कुरा गर्नुभएको छ। खास गरेर दुधौली नगरपालिकाको नगरको ओभरअल विकासको अवस्था तपाईँको नजरबाट कस्तो देख्नुहुन्छ?
अहिले तपाईँको जुन दुधौली नगरपालिकामा जो यो नगरपालिका जुन बेला स्थापना भयो त्यतिखेर दुधौली नगरपालिका खास गरिकन अलिकति पछि नै परेको थियो। हामी सर्वदलीय हिसाबले त्यो बेला पनि म एउटा पार्टीको प्रतिनिधि र चाहिँ जो निर्वाचन हुनुभन्दा अगावै पार्टीको प्रतिनिधि हामी सबै मिलेर सबै पार्टीका सर्वदलीय बसेर चाहिँ दुधौलीको चाहिँ नगर विकासको लागि नगरपालिकाको प्रगतिको लागि चाहिँ नि हामी सबै एकजुट भएर अगाडि बढिरहेका अवस्था थियो। त्यतिखेर पनि पछिल्लो चरणमा पनि तपाईँको चाहिँ नि कमला खोलामा पुल, ताहा खोलामा पुल र चाहिँ नि दुधौली नगरपालिकाको 12, 13, 14मा बिजुलीको लागि जुन कुरा उठिरहेको छ त्यसमा हामी एक ढिक्कै भएर अगाडि बढेका छौँ र बढेका थियौँ र अहिले त्यो काम लगभग सम्पन्न पनि भइसक्न लागेको छ। त्यस्ता कुराहरूमा चाहिँ हामीले जस्तो कमला कोरिडोरको बारेमा पनि हामीले चाहिँ एकजुट भएर नै लागेका छौँ। तर अहिले पछिल्लो चरणमा दुधौली नगरपालिकामा जो किसानलाई जो एउटा चक्ला खेतीको जुन कुरा उठिरहेको छ त्यो चक्ला खेतीमा रकम नेपाल सरकारले पर्याप्त मात्रामा दिएको छ, नगरबाट पनि चाहिँ त्यसलाई साझेदारी त्यत्तिकै दिएको छ। तर अलिकति त्यो किसानकै त्यो संस्था भएको हुनाले किसानकै हितमा चाहिँ त्यो कार्यक्रम चक्ला खेती भएको नाताले त्यसमा अलिकति प्रभावकारी भएको छैन, आर्थिकमा पारदर्शिता भएको छैन भन्ने सुन्नमा आएको छ। र हामीले नेपाली काङ्ग्रेसले अस्ति भर्खरै पनि त्यो 2 नम्बर वडामा बसेर एउटा सानो छलफल गऱ्यौँ र त्यसको चाहिँ हिसाबहरू अलिकति पारदर्शी रूपमा आउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ नै हामी लागेका छौँ। त्यसमा हाम्रो अलिकति विकास निर्माणकै कुरामा अलिकति असन्तुष्ट नेपाली काङ्ग्रेसको रहेको छ र त्यसमा हामीलाई लाग्छ भोलि हामीले त्यसमा छानबिनमा पुगिसकेपछि त्यसको एउटा चाहिँ गहिराइमा पुगेपछि त्यसको सकारात्मक परिणाम आउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यतिखेर भने नेपाली काङ्ग्रेसले अलिकति चाहिँ त्यसलाई गम्भीर रूपमा हेरेको छ, अलिकति त्यहाँ चिन्ताको विषय बन्यो कि भन्ने कुरामा हेरेको छ, अलिक शङ्काको दृष्टिकोणले काङ्ग्रेसले त्यसलाई वाच गरिरहेको अवस्था छ त्यहाँ। र अर्को कुरा यो कमला तावा जुन करिडोरको छ यो चाहिँ कमला खोजका जनता, तावा ककरको वारिपारी बस्ने जनताहरूको एकदमै यो उर्वरा भूमिभित्र पनि पर्ने भएको हुनाले जो कोरिडोरको जुन कार्यक्रम छ एक ठाउँबाट ल्याएर चाहिँ रकम त निकै आएको छ, तर एक ठाउँबाट चाहिँ वारिपारी दुइटै नियन्त्रण हुने गरी काम नगरेको हुनाले, टुक्रा टुक्रामा काम गरेको हुनाले चाहिँ त्यसलाई चाहिँ काङ्ग्रेसले अलिकति चाहिँ भिन्न रूपले चाहिँ मूल्याङ्कन गरिरहेको अवस्था छ। आउँदा दिनमा चाहिँ त्यसलाई संशोधन गरेर अगाडि बढ्यो भने त ठिकै छ, नबढेको अवस्थामा चाहिँ पैसा मात्रै खर्च हुने, रकम मात्रै खर्च हुने, उपलब्धि चाहिँ जिरो हुन्छ कि भन्ने काङ्ग्रेसलाई चिन्ता लागेको छ दुधौली नगरपालिकामा।
विशेष गरेर जनताको आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस, कपास यी आदि यो आधारभूत आवश्यकताहरू हुन्। यहाँ पनि जनप्रतिनिधि पनि हो, वडा अध्यक्ष हुनुहुन्छ, यहाँ प्रतिपक्ष नै भए पनि यहाँ वडा अध्यक्ष हो।
हजुर हजुर
त्यसो भएको हुनाले यो नगरको टिमको एउटा मेम्बर त यहाँ पनि हो। खास गरेर शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस, कपासको यो आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि यहाँहरूले खेल्नुभएको भूमिका चाहिँ उल्लेखनीय छ भनेर नगर प्रमुखज्यूले भन्नुभयो।
हजुर, म पनि हो।
खास के के चाहिँ उल्लेखनीय छ, के कुरा चाहिँ वास्तवमा नभएको हो भन्ने लाग्छ यहाँलाई?
अनि एउटा कुरा के छ भने यहाँले साह्रै राम्रो प्रश्न सोध्नु भएको छ, धन्यवाद छ। हामीले दुधौली, समग्र दुधौली नगरपालिकाको विकास, प्रगति, उन्नतिको हकमा समग्रमा हामीले प्रगति नै देख्न चाहेको, उन्नति नै देख्न चाहेको, विकास नै देख्न चाहेका हौँ। त्यस मानेमा हाम्रो सकारात्मक भूमिका रहन्छ। खास गरिकन जो तपाईँको चाहिँ नदीद्यानको कुरा छ, अहिले नि जग्गाको कुरा छ, विद्युतकै कुरा छ, यो अहिले नै जग्गाको कुरा विषय अत्यन्त राम्रो छ। अहिले सरकारले ल्याएको जो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको लागि लालपूर्जा वितरण गर्ने भनेर चाहिँ जुन कार्यक्रम ल्याएको छ, यसमा विशेषसँग हाम्रो नेपाली काङ्ग्रेसको समर्थन छ। विभिन्न आयोगहरू बनेका र अहिले पनि अहिले नीतिगत रूपमा अलिकति व्यवस्थित छ, तर पनि भोलि जनताले तपाईँको चाहिँ अहिले जो फारम भरिरहेका छन्, जो म भूमिहीन सुकुम्बासी हुँ, भूमिहीन दलित हुँ र अव्यवस्थित बसोबासी हुँ भनेर चाहिँ जसले फारम भरिरहनु भएको छ र उहाँहरूको नेपाल अधिराज्यभरि जहाँ कहीँ जग्गा छ भने त्यसको लाल पूर्जाको फोटोकपी या त्यहाँबाट त्यस वडाबाट चाहिँ ल्याएको सिफारिस समेत संलग्न राखेर चाहिँ फारम भरिरहेको अवस्था छ। तर अहिले यो सरकारले या सरकारको कुनै अर्को व्यवस्था भएमा जनताले चाहिँ नि जो यो जुन मेहनत गर्नुभएको छ, जो दुःख पाइरहनु भएको छ, जो कर तिर्नु भएको छ, त्यो दुःख चाहिँ खेर नजाओस्, त्यो मेहनत चाहिँ खेर नजाओस्, त्यो सङ्घर्ष चाहिँ खेर नजाओस्। यदि गयो भने, यदि त्यस्तो छ र त्यसले तात्विक त्यसको तार्किक निष्कर्षमा पुगेर एउटा चाहिँ राम्रो परिणाम निकाल्न नसक्ने हो कि भन्ने चिन्तामा काङ्ग्रेसको शङ्का छ र त्यसमा चाहिँ हामी अलिकति असन्तुष्ट पनि छौँ। कतै जनताले दुःख पाउने त होइनन्, धोका हुने त होइन भन्ने कुरामा चाहिँ हाम्रो त्यसमा शङ्काको दृष्टिले हेरिरहेका छौँ। यदि त्यो चाहिँ नि सफल गर्नको लागि वर्तमान सरकार कटिबद्ध भएर लागोस् र त्यसले चाहिँ नि गरेको कामको चाहिँ नि त्यो सुकुम्बासीले जमिन पाओस्, त्यो भूमिहीन सुकुम्बासीले जमिन पाओस्, भूमिहीन दलितले जग्गा पाओस् र अव्यवस्थित बसोबासीहरूले गरेको मेहनतको परिणाम उहाँहरूले पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेस लागेको छ। यसमा चाहिँ हाम्रो शङ्का छ अहिलेसम्म चाहिँ यो छ। अर्को कुरा तपाईँको जो अहिले बाटोघाटो बनिरहेका छन्, जो चाहिँ केन्द्र प्रदेशबाट चाहिँ जो पैसाहरू दिइरहेको छ, केन्द्र प्रदेशको पैसाले अलिकति चाहिँ आफ्नै खाले मान्छे मात्रै, आफ्नै खाले मान्छे र चाहिँ जो ठेकापट्टाबाट जुन काम भएको छ त्यसमा चाहिँ अलिकति कमी कमजोरी हो भने जस्तो चाहिँ हाम्रो काङ्ग्रेसको ठम्याइ छ र हामीलाई त्यसमा अलि सन्तुष्टि चाहिँ हामी छैनौँ भन्ने कुरा यहाँलाई म अवगत गर्न चाहन्छु।
तपाईँहरू सन्तुष्टि हुनुहुन्न, तर तपाईँहरूले के चाहिँ त्यसको प्रतिक्रिया दिनुभयो त? तपाईँहरू सन्तुष्टि असन्तुष्टि मात्रै भएर बस्नुभयो कि प्रतिक्रिया दिनुभयो?
असन्तुष्टि भएर मात्रै बसेनौँ, हामीले चाहिँ यहाँ प्रेस विज्ञप्ति दिएका छौँ। हामीले बुदागत रूपमा चाहिँ मेयर साहबलाई चाहिँ मेयर साहबकै कार्यकक्षमा ल्याएर हामीले बुदागत रूपमा चाहिँ हामीले ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो असन्तुष्टि उहाँलाई जाहेर गरेका छौँ पार्टीको तर्फबाट। पार्टीका हामीभन्दा माथिल्लो निकायका नेताजीहरू पनि आउनुभएको छ र समग्रमा हामीले त्यो दिइरहेका छौँ र संशोधन गरेर यसलाई चाहिँ मिलाएर लान्छु भनेर मेयर साहबले भन्नुभएको छ। र ठेकापट्टामा जो ठेकापट्टा भयो तपाईँको चाहिँ नि गत वर्ष पनि एक दुईवटा काममा हामीले धोका पायौँ। उपभोक्ता समितिले भन्दा पनि नराम्रो काम ठेकदारहरूले चाहिँ गरेर चाहिँ जानुभएको कुरामा काङ्ग्रेसले आपत्ति मानेको छ। त्यो कुरा हामीले मेयर साहबलाई चाहिँ एकदमै चाहिँ अनुरोध गरेका छौँ, ती ठेकदारहरूलाई कारबाही गर्नुपर्छ, काम नगर्ने मान्छेलाई भुक्तानी दिनु हुँदैन भनेर हाम्रो तर्फबाट चाहिँ हामीले भनेका छौँ। कार्यान्वयन गर्नुभयो गर्नु भएन त्यो उहाँले जान्ने कुरा हो र उहाँले हामीलाई भन्नुहुन्छ होला, मैले यो चाहिँ यसो गरेँ यसो गरेँ भनेर चाहिँ उहाँले भन्नुपर्ने हो, भन्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
हामी आजको बसाइको अन्ततिर छौँ। मलाई यहाँले मैले अघि पनि जोडिसकेँ, शिक्षा स्वास्थ्य रोजगारीको कुरा, घाँस बाँस कपासको कुरा, या आधारभूत आवश्यकताको कुरा, अथवा भनौँ नगरपालिकाले गरेको राम्रो पोइन्टली के फ्याक्टमा भनिदिनुहोस्, यतिवटा कुरा चाहिँ नगरपालिकाले राम्रो गर्यो तर यो कुरा चाहिँ गर्न सकेन भन्ने कुरा आजको दिनमा प्रतिपक्षको यो भूमिका पनि हो र यहाँले यो कुरा बताइदिनुहोस्।
धन्यवाद छ यहाँलाई, राम्रो कुरा सोध्नु भएको छ। नगरपालिकाले राम्रो गरेको कुराहरू जो अहिले प्रस्ताव ल्याएको छ, के अरे 15 लाखसम्म धितो बिना धितो जो किसानलाई व्यावसायिकलाई जो राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर सम्झौता गरेर आएको छ, यो सकारात्मक कुरा हो।
10 लाख हो कि 15 लाख?
10देखि 15 लाखसम्म भन्नुभएको छ, 10देखि 15 लाखसम्म यो एउटा सकारात्मक कुरा हो। यसको लागि यो सकारात्मक नै हो। अहिले जुन नगरपालिकाले जो एउटा यो अहिले नि जग्गाको अवधारणा ल्यायो, हिजो नापी गरो, आज त्यही नापीलाई सदर गरेर चाहिँ नि लाल पूर्जा दिन्छु भन्ने कुरा जुन गरेको छ त्यो एउटा सकारात्मक हो। नगरपालिकाले शैक्षिक क्षेत्रमा कमेन्ट गर्नुपर्ने कुरा शैक्षिक क्षेत्रमा तपाईँको राम्रो गरेको छैन, किनकि तपाईँको विद्यालयमा प्रह खटाउने काममा, प्रह नियुक्ति गर्ने काममा पनि अन्याय गरेको छ।
के अन्याय गर्यो?
जस्तो।
चाहिँ तपाईँको अहिले नेपालको शिक्षा नियमावली अनुसार चाहिँ तपाईँको एउटा चाहिँ डिप्लोमा गरेको मान्छेलाई, कम्तीमा डिग्री गरेको मान्छेलाई माविको हेडमास्टर बनाउनुपर्छ भन्ने कुरा राज्यले ल्याएको अवधारणा हो। त्यो बनाइएको छैन, एउटा राहतको शिक्षकलाई चाहिँ बनाइएको छ। र अर्को कुरा तपाईँको के छ भने तपाईँलाई म भनौँ, एउटा विद्यालयमा त्यही प्रकृतिमा आएको, जस्तो मैले सिरथौलीको कुरा गरेँ, रमेश गौतम भन्ने मान्छे हुनुहुन्छ, रमेश गौतमलाई एउटै प्रकृतिबाट चाहिँ सिफारिस भएर आएको मान्छेलाई प्र दिनु भएन, नगरपालिकाले दिएन। र त्यही प्रकृतिमा सरस्वती मावि सङ्घटारबाट जो प्र आउनु भएको छ, जुन त्यही ढङ्गले चाहिँ एउटै प्रकृतिबाट आउनु भएको छ, उहाँले प्रको नियुक्ति पाउनुभयो। उहाँहरू दुइटै चाहिँ राहतको शिक्षकहरू हो। एउटा विद्यालयले पाउने, अर्को विद्यालयले नपाउने, त्यसमा काङ्ग्रेसको तर्फबाट असन्तुष्टि छ। अर्को कुरा यहाँलाई म के भनौँ भने ज्वलन्त दुधौली नगरपालिका वडा नम्बर 14 मा जो विद्यालय व्यवस्थापन समिति गठन भयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ बहुमतद्वारा चाहिँ निर्णय गर्यो एउटा व्यक्तिलाई, त्यहाँ एउटा व्यक्तिलाई सर्वसम्मत निर्णय गरे, सर्वसम्मत भएन, बहुमतले निर्णय गर्यो, 6 जनामा 5 जनाले निर्णय गर्यो, फुलमाला अबिर जात्रा पनि गरियो, त्यहाँ फेसबुकमा नै हालियो, निर्णय पनि छ, माइन्युट पनि छ। तर त्यहाँ चाहिँ त्यो व्यक्तिलाई चाहिँ व्यवस्थापन समितिको अध्यक्ष नमानिकन त्यो क्यान्सल, नगरपालिकाले क्यान्सल गरेर फेरि अर्को मान्छेलाई या चाहिँ जनप्रतिनिधिलाई नै अध्यक्षको जिम्मेवारी दिनुभएको कुरामा त्यो हाम्रो काङ्ग्रेसको तर्फबाट र मैले तत्कालै यहाँ चाहिँ मेयर साहबलाई पनि मैले भने, नगरपालिकामा आएर भने, शिक्षामा पनि गएर भनिसकेँ, शिक्षा अधिकारीलाई पनि भनिसकेँ, यो नितान्त गलत हो, तपाईँले गलत गर्नुभएको छ, यसलाई चाहिँ नि बहुमतले गरेको निर्णयलाई मान्नुपर्छ हामीले भन्यौँ। त्यही खालको प्रकृतिमा सरस्वती मावि सङ्घटारबाट आएको बहुमतको निर्णयलाई चाहिँ नि तपाईँको विष्णु दाहाल भन्ने साथीलाई चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष बनाउनु भयो।
हुन्छ, मैले अध्यक्षज्यू अलिकति के कुरा गरेँ भने डिटेलमा हामी नजाउँ, खास गरेर तपाईँले भनिदिनुहोस् कि सुधार्नु पर्ने पक्ष फ्याक्टमा यो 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 कुरा सुधार्नुहोस्, हामी अन्तमा छौँ।
सुधार्नको लागि के गर्नुपर्छ भने एउटा विद्यालयलाई जे गर्यो अर्को विद्यालयलाई त्यही रूपले हेर्नुपर्छ। हाम्रा दुईटा आँखाले कसैले पनि हेर्नु हुँदैन। हामीले भनिसक्यौँ, हामी चाहिँ नि जे सार्वजनिक तहमा बसिसकेपछि, सार्वजनिक पद धारणा गरिसकेपछि जो जनता जुन ठाउँबाट आए पनि एउटै मान्नुपर्छ। हामी पार्टीको चाहिँ त्यो धारणा रहनुपर्छ। हाम्रो पार्टीको तर्फबाट हामी राजनीति हाम्रो पार्टीबाट गरौँला, तर जुन चाहिँ आधिकारिक निकायले पक्षपात गरिदिनु हुँदैन भन्ने कुरामा चाहिँ मेरो चाहिँ एकदमै चाहिँ काङ्ग्रेसको तर्फबाट काङ्ग्रेसको सभापतिको नाताले म अनुरोध गर्न चाहेँ। र विकास निर्माणको कुराहरूमा पनि काहीँ त्यस्तो त भएको खासै त भएको छैन, भएकोमा पनि अति पारदर्शी ढङ्गले, अति चाहिँ समानुपातिक समावेशी ढङ्गले चाहिँ त्यो विकास निर्माण सम्पन्न होस् भन्ने कुरामा काङ्ग्रेसको आधिकारिक धारणा रहेको छ।
हुन्छ सभापतिज्यू, हामीलाई यहाँले निकै महत्त्वपूर्ण समय र विचार दिनुभयो। यो समय र विचारको लागि यहाँलाई विशेष।
यहाँलाई पनि धन्यवाद छ, नमस्कार छ। यहाँले जुन दुईटा शब्द राख्ने मौका दिनुभयो नेपाली काङ्ग्रेसको सभापतिको नाताले मलाई यहाँहरूको टिम यहाँ समेतलाई चाहिँ नि हार्दिक धन्यवाद दिँदै अन्त्यमा नमस्कार गर्न चाहेँ। नमस्कार।